यहाँ यो इनर्वादेखि दक्षिण शिव मन्दिर रामनगर बुठा, साबिक रामनगर बुठा, हाल हरिनगर 1 नम्बर वार्डमा यो शिव मन्दिर छ। त्यसको छेउबाट तपाईँको हुलाकी मार्ग विराटनगरबाट सिधै लोखीसम्म निकाल्ने बाटो बनिरहेको छ, 50 लाइनको, 50 फिटको। त्यो बाटोको डिपिआर गर्दाखेरि त्यो शिव मन्दिर छेउमा आउँदा आउँदैमा त्यहाँ तपाईँको बाटोमा लगभग 4-5 फिट मन्दिर पनि परेको छ र मन्दिरको छेउमा तपाईँको 3टा पसल छ, 6-6 फिटको। त्यो बाटोमा नै त्यो पसलहरू राखिएको छ। अनि बाटोको डिजाइन डिपिआरको अनुसार त्यो मन्दिर 6 फिट 7 फिट पर्ने भएको हुनाले हामीले सडकलाई र ठेकदारलाई उहाँहरूलाई छलफल गराएर मन्दिरलाई कुनै किसिमको क्षति नहोस् र मन्दिरको साइडमा जुन संरचना छ मन्दिरको छेउमा, त्यो संरचना हामी हटाइदिन्छु भन्ने सन्दर्भमा हामीले यहाँ सर्वदलीय मिटिङ राखेँ। सर्वदलीय मिटिङबाट सबै पक्षका मान्छेहरू, मन्दिर समितिका र भुटाका, साबिक भुटाका सम्पूर्ण पार्टीका दलका नेताहरू र मस्जिदका जिम्मेवार साथी, मदरसाका जिम्मेवार साथी, स्कुलका जिम्मेवार साथी र मन्दिर समितिका जिम्मेवार साथीहरूलाई बारम्बार हामी गाउँपालिकाको अध्यक्षको हैसियतले मैले 3 पल्ट मिटिङ राखेँ। मिटिङमा के सहमति भयो, ठिक छ, त्यो जुन संरचना छ त्यो सल्लाह गरेर बाटोमा परेको हुनाले मन्दिरलाई कुनै किसिमको क्षति नहोस्, यो संरचना हटाउने सहमति लगभग भयो। त्यो सहमति अनुसार हामीले मन्दिरलाई गाउँपालिकाको तर्फबाट पुजारीलाई व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यो पुजारीलाई कति लाग्छन् त्यो गाउँपालिकाले बिहोर्ने गाउँपालिकाको अध्यक्ष म आफै स्वयं शर्त पनि गरेको थिएँ। त्यो शर्त मुताबिक त्यो बाटो बन्ने क्रममा त्यो जुन संरचना दोकानहरू छन् त्यसमा बाटोले माटो पुरेर ग्रेभलसम्म भएको हो र त्यो सटर 3टा त्यो दोकान जुन संरचना छ मन्दिरको, शिव मन्दिरको साइडमा, त्यो अहिले लगभग 4-5 महिनादेखि अब रूपमा बन्द छन्, माटोले पुरिदिएको छ र हाम्रो सहमति पनि त्यही अनुसार भएको छ कि यसलाई सहमतिबाट सल्लाहबाट यो संरचनालाई हटाएर मन्दिरको पनि कुनै किसिमको क्षति नहोस् र मन्दिरको पनि पुजारीलाई व्यवस्था होस्, त्यो किसिमको हाम्रो बिचमा बारम्बार कुरा संवाद हुँदाहुँदै 81 यो हिजो राति 10 बजे राति कि मान्छेहरू, त्यो मान्छेहरूलाई मैले आफै देखेँ तर चिन्न सकिनँ। त्यो मान्छेहरू 10 बजे राति त्यो मन्दिरको छेउमा के गर्दै थियो, त्यहाँ माटोलाई हटाएर त्यहाँ इँटाको वाल जोड्दै थियो। अनि म 10 बजे राति जाँदै थिएँ एक ठाउँमा खाना खानको लागि। मैले आफ्नै गाडीको रोशनीबाट हेरेँ र मैले गाडी रोक्दा उनीहरू भागेछ। त्यहाँबाट भाग्दाखेरि मैले कराएँ कि यो त राम्रो कुरा होइन, राति के गर्दै हुनुहुन्छ तपाईँहरू 10 बजे राति भन्नेका साथ त्यहाँ स्थानीय चौकीका प्रहरीहरू पनि आयो, अरू साथीहरू आयो। आइसकेपछि त्यहाँको अवस्था हेर्दाखेरि जुन संरचनामा विवादित संरचना छन्, त्यो विवादित संरचनालाई तलबाट भित्रैबाट त्यो खनेर माटोलाई भित्र जस्तो अस्ति जेलमा सुराग गरेर मान्छे भागो त्यस किसिमको त्यो संरचना भित्रै माटो खनेर भित्रैबाट दबाल जोड्ने क्रम त्यहाँ मैले देखेर त्यो पनि यथावत रूपमा अहिले छ। अनि त्यहाँ सबै जनता, सबै जात जातिका जनताहरू आयो र जनताहरू आइसकेपछि त्यहाँ जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी यज्ञ प्रसाद पोखरेलजी पनि त्यही टाइममा उहाँ पनि खबर पायौँ, उहाँ पनि आउनुभयो, उहाँले पनि हेर्नुभयो। उहाँ हेरिसकेपछि जुन अवस्थामा प्रहरीले बारम्बार यिनीहरूलाई रोक्दा रोक्दैमा पनि काम किन अगाडि बढाउनु भयो, विवाद भएको ठाउँमा तपाईहरुले एकलोटी राति आएर गर्नु उचित होइन भन्ने एसपी साहबको कुरा भयो। एसपी साहबले त्यो असहीलाई भनेर त्यसलाई गाली पनि दिएर तपाईहरुले के हेरेर बस्नुभयो, यो विवादलाई तपाईहरु ठुलो विवाद बनाउनुहुन्छ, यहाँ भोलि यहाँ हिन्दू मुस्लिमको समस्या आउँछन् भन्ने कुरामा एसपी साहबको पूर्ण रूपमा ध्यान गयो र उहाँले त्यो अवस्था पुरानो अवस्थामा फर्काउनु पर्छ भनेर राति नै पुरानो अवस्थामा फर्काएर अहिले यहाँ केही तत्त्वहरूले, केही व्यक्तिहरूले यहाँ हिन्दू मुस्लिम गराउन खोजिराखेको छ। त्यसबाट हामी सबै सतर्क हुनुपर्छ। त्यो हामीले राति नै एसपी साहब र मैले र केही राजनीतिक व्यक्ति साथीहरूले, हाम्रा जिम्मेवार साथीहरूले राति सल्लाह गरेर अब यसलाई यहीँबाट रोकौँ, यसलाई समाधानको बाटोतिर लगाउँ भन्ने कुरामा विश्वस्त भएर एसपी साहबले आश्वासन दिइसकेपछि अनि जनताहरूले राति आफ्नो आफ्नो घर फर्कनुभयो र कुनै किसिमको अहिले त्यस्तो वातावरण नबिग्रेको हुनाले यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो समाधानको लागि जिल्ला प्रहरी कार्यालयका एसपीले यसलाई टाइम लिनुभएको छ र यो समस्या हामीले समाधान गर्नै पर्छ। किनभनेदेखि त्यो ठाउँमा जुन ठाउँमा अहिले विवाद छ त्यो ठाउँमा तपाईँको चारवटा बाटोको त्यो केन्द्रबिन्दु हो र पूर्वबाट पिच हुने सम्भावना अहिले हामीले अब छिटो गर्दैछौँ। उत्तरबाट तपाईँको उत्तर दक्षिणको बाटोमा हुलाकी मार्ग आउँदैछन्, पश्चिमबाट हामीले पिच गरिसकेको छौँ र त्यो एकदम जोखिम अवस्थाको ठाउँमा छ। त्यो अवस्थामा लगभग तपाईँको महिने दुई महिनामा 10 दिनमा त्यहाँ एक्सिडेन्ट हुने बढी खतरा भएको हुनाले, त्यहाँ बाटोको साँघुरो बाटो भएको हुनाले अहिले पनि त्यो ठाउँमा हामीले 50 फिटको त्यहाँ बाटो हुनुपर्नेमा त्यहाँ तपाईँको 30 फिट मात्रै बाटो छ र सबै जनताको घर, टारा, मदरसा, मस्जिद, स्कुल सबै भत्किसक्यो। तर यो मन्दिरको संरचना जुन छ त्यो संरचनालाई केही व्यक्तिहरूले भत्काउन चाहिराखेको छैन। तिनीहरूले एउटा राजनीति भनौँ, यसलाई धार्मिक कुरा भनौँ, यसलाई एउटा हिन्दू मुस्लिमको युद्ध गराउनका लागि केही प्रयत्न भइराखेको छ, मैले बुझेको छु। र यसमा हाम्रा जिम्मेवार साथीहरूले हामी पूर्ण रूपमा ध्यानमा छौँ र यसलाई हामीले पूर्ण रूपमा यसलाई एकदम कसरी यसलाई शान्त गर्नुपर्छ, यहाँ कुनै किसिमको धार्मिक कुरा नआओस्, कुनै किसिमको हाम्रो बिचमा खलल नहोस् भन्ने सतर्क हाम्रो तर्फबाट पनि भइराखेको छ र प्रशासनले हिजोदेखि त्यसलाई आफ्नो निगरानीमा लिएको छ। उहाँले भनिसक्नुभयो राति यो संरचना हटाउँदाखेरि केही बिगर्दैन, तर तपाईँहरूले मन्दिरलाई कुनै किसिमको असर नहोस्। हामीले पनि हाम्रो मुस्लिम यहाँका सम्पूर्ण मुस्लिम दाजुभाइहरूले त्यो कुरामा लागेको छैन, हाम्रा यहाँका हिन्दू दाजुभाइहरूले त्यो कुरामा छैन। उहाँहरू दुवै यहाँ समुदायका मान्छेहरूले मन्दिरलाई कुनै किसिमको असर नहोस् र यो संरचनालाई हटाउँदाखेरि मन्दिरलाई कुनै किसिमको समस्या पनि आउँदैन र कुनै किसिमको अवरोध पनि छैन। र यहाँ केही व्यक्ति मात्रै स्वार्थको लागि, आफ्नो स्वार्थमा लिपपोत गर्नका लागि, आफ्नो यहाँ हिन्दू समाजमा वर्चस्व कायम गर्नका लागि यस्तो कुराहरूको उनीहरूले एउटा रचना रचिरहेछ, भूमिका गर्न खोजिरहेका छन्। त्यसमा हामी सतर्क नै हुनुपर्छ र प्रशासनले जुन जिम्मेवारी लिएको छ त्यो प्रशासनले टाइममा यो समस्यालाई समाधान गर्ने नै छन् भन्ने म आश पनि राखेको छु। यस्तो कुरा म भन्दाखेरि म एउटा गाउँपालिकाको अध्यक्षको हिसाबले अहिले पनि यो एउटै मन्दिर होइन, दुईटा मन्दिरको समस्या छन्। यो दुईटा मन्दिर तपाईँको एउटा मन्दिर टोटल बाटोमा नै परेको छ र यो मन्दिर पनि भएको संरचनाहरू बाटोमा परेको छ र मन्दिरहरूको अहिले समितिहरू पनि लिगल तरिकामा छैन। अब लिगल तरिकामा जब छैन भनेपछि त यो सबै जिम्मेवारी स्थानीय तहलाई मन्दिर, मस्जिद, मदरसा, मक्तब, स्कुल र गोठ गुठीहरू सबै गाउँपालिकाले उहाँको मातहतमा हुन्छन्, कानुनले व्यवस्था गरेको छ र त्यो मातहतमा रहेको हुनाले यसको छुट्टै देवाल छ, देवालबाट छुटिएर त्यो पसल बनाइएको छ। अर्को एउटा दुर्गा मन्दिर छन्, त्यो सबै यही यस्तै कारणले अहिले बजारमा मान्छेहरू लडिरहेछ, मान्छेहरू त्यहाँ चिप्लिरहेछ, बाटो बन्नको लागि अवरोध भइरहेछ, त्यो सबै पाइसकेको छ। प्रशासनले 2 दिनको टाइम लिनुभएको छ। 2 दिनमा प्रशासनले यसलाई समाधान गरेन भनेदेखि त्यसपछि हामी सोच्छौँ कारबाहीतिर जानुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ। त्यतिखेर यहाँका सबै पार्टीका नेताहरूलाई, सबै समुदायका जिम्मेवार पक्षलाई हामी सल्लाह गरेर यस्तो घृणित अवस्था गर्ने र समाजलाई टुक्राउने, समाजलाई द्वन्द्वमा फसाउने व्यक्तिमाथि आवश्यक कारबाही गर्नुपर्छ, मेरो धारणा पनि छ। र यहाँका सबै राति नै जिल्ला प्रहरी कार्यालयका एसपी साहब आएर सबै कुरा हेरेर जानुभएको छ। उहाँले हामीसँग कुरा राख्नुभयो, 2 दिन मलाई टाइम दिनुहोस्, म 2 दिनमा यो कुरालाई समाधान गर्छु, समाधान गरेन भनेदेखि त्यसपछि सल्लाह गरौँला भनेर भन्नुभएको छ। र यो विषयमा किनभनेदेखि राति अब मन्दिरलाई नै कुनै किसिमको क्षति पुर्याउने मान्छे हो कि त्यो वास्तविकता मन्दिरलाई संरक्षण गर्ने मान्छे हो कि भन्ने त्यो त मलाई कस्तो लाग्छ भनेदेखि राति जो मान्छे त्यहाँ मन्दिरको वरिपरिमा जुन काम गर्दै थियो त्यो मन्दिर संरक्षणको मान्छे होइन र त्यो यो समुदायको दुईटा समुदाय जुन छ हामी बिचमा, त्यो यो दुईटा समुदायको मान्छे पनि होइन, त्यो आतङ्कवादी हो। त्यस्तो मान्छेलाई मैले यो दुईटा समुदायले घृणा पनि गर्छन्। यस्तो मान्छेले यो समुदायलाई लडाउनको लागि यस्तो मान्छेले त्यस्तो काम घृणित काम गरेको मैले महसुस गरेँ।